जनताको आँखामा यही छ कि रवि घन्टी या रवि या घन्टी, रवि छ त रासोपा छ, रासोपा छ त रवि छ। कि रविलाई जेलमा हाल्नु ठुलो हात पनि केपीकै हात छ र निकाल्नु पनि अब केपीकै हात छ। हो, यदि केपीले चाह्यो भने रविले कुनै पनि सहकारी ठगेको छैन, यदि केपीले चाहेन भने रविले सहकारी ठगेको छ। हो, यहाँ राजनीतिकरण चाहिँ यस्तो चलिरहेको छ। सबै पार्टीको नेताहरूलाई थाहा भइसकेको छ। अब जनताहरू रविकै पक्षमा लागेका छन्। रासोपा पार्टीलाई नै अब यदि रवि 84सम्म पनि जेलमै रहने हो भने तर जनताले रासोपा पार्टीलाई नै साथ दिएर जिताउँछन् भन्ने सबै पार्टीहरूले बुझिसकेका छन्। हो, त्यही भएर अब रवि छिट्टै, यही कारणले नै अब रवि छिट्टै छुट्नुहुन्छ, किनभने उनीहरूले अब अर्को चाल बुझ्छ। अब चाहिँ हामीले रविलाई जेलमा हालेर पनि हामीले केही गर्न सकेनौँ, जनता उनीहरूकै साथमा छ। तर अब हामीले रविलाई बाहिर निकालेर अब उहाँकै साथमा अब हामीले पनि अब साथमा साथ दिनुपर्छ र उहाँकै रबिकै साथमा लिएर अब हामीले फाइदा उठाउनुपर्छ भन्ने जुन पार्टीहरूले एउटा दिमागमा घुसाएका छन्, तर त्यो गलत हुन जान्छ। हो, किनभने एमाले जुन आज रासोपासँग एउटा संसदमा सम्बोधन गर्नको लागि जुन एउटा कुरा राखेको छ र आज रासोपा पनि एकदम सहमत हुनुको कारण नै त्यही 84कै चुनावको लागि हो। यतिखेरमा रासोपा पार्टीको जुन सांसदहरूले केपी शर्मा ओलीले जुन आज सम्बोधन गर्दै हुनुहुन्छ, उहाँलाई साथ दिनुको कारण के हो त भन्दाखेरिमा अब 84मा यिनीहरूको चाहिँ केही न केही गुटहरू चाहिँ मिलिसकेको छ केही पार्टीहरूसँग, अर्थात् रासोपा अनि एमालेसँग। तर यो गुट मिल्यो भन्दैमा यो होइन कि रासोपा पार्टी एमालेमा गएर विलिन हुन्छ र या त एमाले र रासोपा दुईटा पार्टी मिलेर 84मा चुनाव लड्छन् भन्ने कुरा यो बेग्लै छ। तर यसमा कोही पनि नझुकिने होला, भिडियोलाई पुरा अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसको बारेमा, रविको बारेमा र केपी शर्मा ओलीको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र लाइक गर्नु, सेयर गर्नुहोला। नमस्कार दर्शकवृन्द, म फेरि पनि यहाँहरूको माझ उपस्थित भइसकेको छु। आज एउटा खबर सुनिएको छ जुन संसद भवनभित्र आज केपी शर्मा ओलीले सम्बोधन गर्ने केही कुरा त रहस्य लुकेकै छ। किनभने अब 84 आउन लाग्यो, अब रवि लामिछानेलाई छुट्छन् कि भन्ने हल्ला छ। हिजो पनि रवि लामिछाने छुट्ने भन्ने एउटा जुन बाहिर आएको थियो, तर हिजो छुट्नु भएन। अब जुन भैरवाबाट नखुमा सारिसकेपछि रवि अब छुट्ने के पक्का पक्की हो नि त भन्ने आशंका सबै जनताहरूलाई लागिसकेको छ। तर यसमा भने केपी शर्मा ओलीको ठुलो हात छ रवि छुट्ने कि कारागारमै रहने भन्ने विषयमा। यदि 84सम्म रवि जेलभित्रै कारागारभित्रै रहे तापनि चुनाव जित्ने रासोपाले नै यो भन्ने तर्क चाहिँ अहिलेका पुराना पार्टीहरूको दिमागमा घुसिसकेको छ। यदि रवि बाहिर आए तापनि जित्ने त रविले नै हो, झन् धेरै सङ्ख्यामा जित्छन् यदि रवि बाहिर आयो भने। हो, त्यही भएर यतिखेर एमाले चाहिँ यस्तो दिमाग लगाउँदैछ नि, होइन, अब रविलाई भित्र हाल्नुभन्दा बरु बाहिर निकाल्ने र उहीसँग मिलेर चाहिँ अब चुनाव लड्ने र उसको भोट हामीतिर तान्ने भन्ने एउटा तर्क छ। तर अब यो तर्क चाहिँ एकदमै गलत हुन जान्छ, धेरै कुरा नगरौँ, किनकि यहाँ धेरै कुरा गऱ्यो भने फेरि उनीहरूले अर्कै दिमाग लगाउँछ। त्यही भएर हामीहरूले यसको बारेमा धेरै बोल्न उचित हुँदैन। जे हुन्छ रासोपा पार्टीकै लागि राम्रो हुन्छ। उनीहरूले आफ्नो फाइदाको लागि जे गर्दैछ पुराना पार्टीहरूले भने त्यो एकदम गलत हो। तर जति जे गरे पनि हामीले उनीहरूलाई साथ चाहिँ दिनैपर्छ। रविलाई त हामीले बाहिर त निकाल्नुपर्छ। रवि बिनाको पार्टी एकदम खल्लो भइरहेको छ। जबकि त्यो त छोडिदिनुहोस् कि बालेन शाहले धेरै वर्षपछि, धेरै महिनापछि मुख खोलेका छन् रविप्रति। अहिले यतिखेर आएर चाहिँ के बुझ्दै छु भने मैले रासोपा पार्टीसँग एमाले पार्टीले अब 84मा मिलेर चुनाव लड्ने हो, त्यही उनीहरूको जुन सोच त्यो लिएर हिँडेको छन् भने त्यो एकदमै गलत हो।
अब राजसभा पार्टीले यदि चुनाव लड्ने छ भने 84मा एक्लै लड्नुपर्छ हो। पहिलो चुनावमै 21 जना जुन उम्मेदवार एउटा संसद भवनभित्र छिराउन सक्नु भनेको त त्यो एउटा कुनै सानोतिनो कुरा होइन। कुनै पनि पार्टीहरू भर्खर उम्रेको पार्टीले यो एक सिट जित्न पनि धेरै गाह्रो हुन्छ, तर कि राजसभा पार्टीले 21 21 जना चाहिँ लिएर साथमा आएका छन्। एउटा रबिले बोलेको भरमा जनताको सामु गएर जुन बेलादेखि नै रबिले आफ्नो सामाजिक कामहरू गरेको एउटा जनतालाई मन पर्यो, त्यो देखेर नै जनताले रबिलाई मात्र होइन कि रबिको साथमा आउने व्यक्तिहरूलाई पनि साथ दिँदैछन्। अब 84मा त जित त रबिकै हुन्छ, यानि कि जनताकै। रबिको जित हुनु भनेको जनताको जित हुनु हो, राजसभा पार्टीको जित हुनु हो, देशको लागि काम गर्नु राम्रो हो। अब त्यही सोचेर नै एमाले अर्थात् अन्य पुराना पार्टीहरूले अब रबिलाई बाहिर निकाल्नुपर्छ, अब भित्र राख्न हुन्न भन्ने जुन तर्क बुझ्दैछन्, तर उनीहरूले जनताको अगाडि, पत्रकारहरूको अगाडि उनीहरूले खुलाएका छैनन्, तर उनीहरूले यो अब चाहिँ छुट्टै गेम खेलिरहेका छन्। किन भैरहवा कारागारबाट चाहिँ नखुमा सारियो त भन्ने अब रवि लामिछाने छिट्टै रिहा हुँदैछन् र रिहा भइसकेपछि अब यिनीहरूको ठुलो मिटिङ हुन्छ 84को लागि। अब